दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ बीपी काङ्ग्रेसको महामन्त्री देवेन्द्र प्रकाश पाैडेल। मुलुकको राजनैतिक अवस्था कस्तो छ त अहिले? देशले निकास पाउने स्थिति छ कि छैन? फागुन 21 मा निर्वाचनको मिति तय भइसकेको छ। निर्वाचन आयोगको अनुसार अहिले दल दर्ताहरू चलिराखेको अवस्था छ। निर्वाचन आयोगमा दल दर्ताको सक्रियता हेर्ने भने देश निर्वाचनमय भइसकेको अवस्था छ। राजनैतिक पार्टीहरू चुनावमय स्थितिमा पुगिसकेका छन्। अब चुनावले देशको राजनैतिक निकास दिन सक्छ कि सक्दैन? चुनाव पछिको स्थिति के होला? एक थरीले चुनावमा भाग नलिने र आन्दोलनमा जाने बताइराखेको अवस्था छ। केही जेनजी अगुवाहरू र केही राजनैतिक दलहरूले चुनावमा भाग नलिने रणनीति बनाइरहँदाखेरि मुठभेडको स्थितिमा देश पुग्ने हो कि भन्ने आकलन पनि गर्न सकिन्छ। यस्तो अवस्थामा मुलुकले निकास कसरी पाउन सक्छ लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। बीपी काङ्ग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पाैडेल, यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
हजुर, धन्यवाद।
हजुर, अब जेनजी पुस्ताको आन्दोलनपछि मुलुकको यतिखेरको अवस्था 2 महिनाको पिरियडमा सरकार नयाँ बनेको छ, चुनावको मिति घोषणा भइसकेको छ, चुनावमय स्थिति बनिसकेको छ देश। तपाईँले के देख्नुहुन्छ?
चुनावमय देश त बनेको छैन, चुनावमय बनाउन खोजिएको छ। चुनाव निकासको विषय होइन न यो चुनाव भएर के हुन्छ, नहुँदा के हुन्थ्यो र भइसकेपछि यसले संवैधानिक रूपमा के करेक्सन गर्न सक्छ। र हिजो 80 दल निर्वाचन आयोगमा दल दर्ता थिए र 47 दलहरू सम्भवतः 45-47 दलहरू चुनावमा भाग लिए। अब अहिले दलको सङ्ख्या बढेर तपाईँको 147 यस्तै हाराहारीमा पुगेको छ भन्ने छ। अब यो संविधान अन्तर्गत यसै त तपाईँको चाहिने राष्ट्रिय दलहरू बनेका 11 पार्टी थिए। ती पार्टीहरूको कोलिसन गभर्मेन्ट कसैको पनि बहुमत नआउने र कोलिसन गभर्मेन्ट चल्दाखेरि अब पहिलो ठुलो दल र सेकेन्ड दल मिलेर सत्ता चलाउनु पर्ने भएको थियो, बिना उद्देश्य बिना योजना, केवल सत्ताका लागि थियो। त्यसका विरुद्धमा त्यसले चलाएको कुशासनका विरुद्धमा जनता, नवयुवाहरू, खास गरेर नवयुवा, जेनजी युवा भनेको नवयुवा भनौँ, हाम्रो भाषा संस्कृति समाजको अनुसार नवयुवाहरूले आन्दोलनको घोषणा गरे। भ्रष्टाचारको अन्त्य गर्न पर्यो, कुशासन कार्य अन्त्य गरेर सुशासन कायम गर्न पर्यो आर्थिक रूपमा भने तपाईँको चाहिने त्यस बेलामा सोसियल मिडियामा बन्देज जुन लगाइएको थियो त्यसलाई खोल्नुपर्छ भन्ने शान्तिपूर्ण प्रदर्शनको आन्दोलनको उद्देश्य राखेर ती नवयुवा विद्यार्थीहरू सडकमा आए। त्यो दिनको आन्दोलनसम्म तपाईँको चाहिँ ठिक थियो, त्यसको पनि एउटा बजे यति बजेसम्म त्यो ठिक थियो र त्यसपछि के के भयो, हाइज्याक आन्दोलन भयो। त्यसले के भन्यो भने निकास दिने भन्दा पनि दुर्गन्धी पछि थुपार्यो। जब 24 गते आन्दोलनले तपाईँको चाहिने सबै चिज सक्यो, सक्न पर्ने पनि सक्यो, नसक्न पर्ने पनि सक्यो। देशमा भएका भौतिक संरचना आगजनी दुनियाँ भइसकेपछि त्यो वास्तवमा संविधान मूर्छा परेर यसै पनि जनताले अपनत्व यसलाई 72मा जारी गर्दा यो संविधानले सबै भावना सबै पक्षलाई समेट्न सकेका थिएन, यसै पनि विवादमा थियो। त्यसपछि त त्यो संविधानले त केही काम गर्न सकेन, त्यो त मृतप्राय भएर चाहिँ शरीरमा लड्कारे तपाईँ बाटामा बजारिएको, मेरो भाषामा भन्ने भने बागमतीले लगाएर बगाएर त्यसका त्यो संविधानका प्रधानमन्त्रीहरू, त्यो संविधान अन्तर्गतका राष्ट्रपतिहरूलाई बगाएर तपाईँको त्यहाँनिर तराईको एउटा कुनामा पुर्याइसकेका थियो। पछि त्यसलाई अब आन्दोलनको जगमै बढेर अनि त्यो संविधानभन्दा बाहिरबाट गभर्मेन्ट बनाउने जुन प्रयास भयो र त्यही संविधानलाई यो संविधान बचाइयो भन्ने कुरा गर्दा मलाई लाग्छ यही संविधान अन्तर्गत बन्ने चुनाव र यो अहिले 21 गते फागुन 21 गतेको चुनावले समाधान गर्छ भन्ने मलाई 1% पनि आशा छैन। तथापि तपाईँको चुनावमय भनेर निर्वाचन आयोगले सेड्युल निकाल्ने काम गरेको छ। त्यही निर्वाचन आयोगभित्र यो चुनावको वातावरण होला, दल दर्ता भएर पनि।
अब निर्वाचनबाट नयाँ जनप्रतिनिधिहरू आउँछन्, युवा पुस्ताहरू पनि निर्वाचित भएर चुनावमा आउँदा, संसदमा आउँदाखेरि त्यो एउटा अर्कै किसिमले सरकार नयाँ बन्छ, जनप्रतिनिधि नयाँ हुन्छन्, त्यो हिसाबले चाहिँ अब चाहिँ केही हुन्छ भन्ने एउटा अनुमान गर्न सकिन्न।
अब गर्न सकिन्थ्यो, कतिपय कुराहरूमा के हुन्छ भने जनप्रतिनिधिहरू खराब भएका कारणले त्यो भयो भन्न सकिन्छ। हामीले यो संविधान मानेपछि सबै चिज मान्यो नि त। मैले अघि भने नि त, 47 दलहरू चुनावमा प्रतिस्पर्धा गर्दा 11 दल राष्ट्रिय दल भए, संसदमा प्रतिनिधित्व गर्ने दलहरू भए, होइन। अब अहिले 147 पार्टी भनेर परिवर्तनकामी शक्ति पनि आउनु पर्यो। परिवर्तनकामी शक्तिहरूको एउटै दल बनेको भए, एउटै मोर्चा बनेको भए, बन्ने सम्भावनाहरूका बाटाहरू छन् भने त्यो विचार, सिद्धान्त, आदर्शका आधारमा हुनु पर्यो नि त। त्यो पनि एउटा व्यक्ति पछि पार्टी खोल्ने, पार्टी नै समाधान हो भन्ने भएपछि त यसलाई त के भनिन्छ भने देश असफल हुँदा, जस्तो हाइटी, तपाईँको चाहिने सुडानहरू, दुनियाँ देशहरू चाहिने देश असफलका रूपमा गृहयुद्धमा फँसेका छन् नि, ती देशहरूमा त्यो देश असफल हुँदा प्रत्येक घरमा एनजिओहरूको, आइएनजिओको बोर्ड झुन्डिन्छ भन्ने सुनेको थिएँ म। नेपालमा के हुने हो भने देश असफल हुने लाइनमा जाँदाखेरि यहाँ दलै दल हुने, प्रत्येक टोलले एउटा दल बनाउने, प्रत्येक तपाईँ अभियन्ताले एउटा दल बनाउने भन्ने कुराले त यहीँनिर निकास देखिँदैन। ल 147मा तपाईँको परिवर्तनकामी शक्तिबाट आयो, ल 50 सिट फरक फरक गरेर आयो, एले 2 सिट ल्यायो, बीले 3 सिट ल्यायो र 50 सिट आयो अरे। अनि यथास्थितिमा रहेका शक्तिहरू लिएर आयो अरे 100 सिट, अनि परिवर्तन भयो त। अनि त्यसमा कोलिसन गभर्मेन्ट कस्तो बन्छ त, कुन आदर्शमा बन्छ त, कुन सिद्धान्तमा बन्छ त? भनेको हामी कहाँ बिग्रेको कुरा के थियो भन्ने कुराको विश्लेषण गर्न जरुरी छ। दलहरू दलतन्त्रमा गए, दलले जनतालाई छोएर गरिने एउटा निश्चित आदर्श उद्देश्यका लागि पार्टी बन्छन् नि, एउटा निश्चित सिद्धान्तका लागि र व्यवहार र जनतालाई चाहिँ अपनत्व दिनका लागि पार्टी बन्छन् नि, त्यो खालको हामी कहाँ हराएको थियो। अब नयाँ जागृत भएर त्यस्ता खालका दलहरूमा करेक्सन आएर साँच्चै हामी जनताप्रति र देशप्रति बडो वफादार र हामी मूलभूत यो सिद्धान्तका लागि काम गरेका छौँ भन्दा निकास आउन सक्थ्यो। त्यसमा सच्चिने कुरा केही देखिँदैन, पुरानो दलमा त्यस्तो सच्चिने कुरा केही छैन। दल तन्त्रकैमा जाने, व्यक्ति तन्त्रमै जाने, अनि त्यसलाई चाहिने लोकतन्त्र भन्ने, अनि तपाईँको व्यवहार ठोकतन्त्रको व्यवहार गर्ने, आवधिक निर्वाचनमा जाने, पैसा कुम्लो लिएर गएर प्रचार गर्ने, अनि यस्तो महँगो चुनावमा त्यो जेएनजी भाइहरू, युवाहरू जो अहिले आन्दोलनमा लाग्नु भएको छ र पार्टी बनाउनु भएको छ, हामी पनि पार्टी बनाएका मान्छे हौँ, हामी कसरी प्रतिस्पर्धा गर्न सक्छौँ?
10 वर्ष बढी भइसक्यो तपाईँहरूको पार्टी,
हाम्रो 8 वर्ष 74मा 73मा खोलेको 9 वर्ष भयो।
तैपनि संसदमा पुग्न सक्नु भएको छैन।
हामीले संसदमा पुग्ने कुरालाई पहिलो चेष्टा बनाएका छैनौँ। मैले बारम्बार हजुरहरूसँग संवाद गर्दा 9 वर्ष अगाडिदेखि भन्थेँ, हामी आन्दोलनमै छौँ। त्यो आन्दोलन भनेको कस्तो भने यो मान्छेहरूलाई अवेरनेस गरेर सिद्धान्त, निश्चित विचार र उद्देश्य राष्ट्रलाई शिरमा राखेर हाम्रो देशमा काम हुनपर्ने त्यो दलहरूबाट नभएको देखिसकेपछि वैकल्पिक दलहरू बनाउनु पर्छ भन्दा हिजो हामी वैकल्पिक डेमोक्रेटिक एउटा चाहिँ दल बनाउनु पर्छ भन्दा बनाएको हो। र हामी आन्दोलनकै घडीमा छौँ। र हामी त तपाईँलाई मूलभूत कुरामा भन्दा यो संविधान 72मा जारी गरेको संविधान यो नेपाल भूमिमा प्रयोग गरियो, यो प्रयोग गरिएको, यो विदेशीबाट लादिएको संविधान, यसले सबै हाम्रो राष्ट्रियताका आधारहरूलाई, स्तम्भहरूलाई बलियो बनाउने भन्दा कमजोर बनाउनुतिर गयो। यो संविधान रहेसम्म, यो संविधान जति दिन रहन्छ त्यति दिन देशले विनाश बाहेक, नष्ट विनाश बाहेक अर्को केही कुरा ल्याउँदैन। यो ठहरमा पुगेको हाम्रो पार्टी हो। र त्यसैले हामीले त के भन्यौँ भने 2047 सालको संविधान जनताले बनाएको संविधान हो, किनभने जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो, किनभने 46 सालको जनआन्दोलनको जगमा बनेको संविधान हो। त्यहाँ सबै पक्षको त्यस बेलामा संलग्नता थियो, काङ्ग्रेस, वाम मोर्चा अनि त्यस बेलाका चाहिँ जनमोर्चामा भएका सबै शक्तिहरू र त्यस बेलाको परम्परागत शक्ति राज संस्थाको पनि सहमति लिएर सबै परम्परागत शक्ति र आधुनिक शक्तिहरूको मिलनबाट बनेको राष्ट्रियता भावबाट ओतप्रोत थियो त संविधान। तर यो 72मा जारी गरेको संविधान त्यसलाई एकपटक पनि संशोधन नगरिकन त्यही संविधानको जगमा रहेर आन्दोलन भयो 62-63मा र सहमति पनि के भयो भने यही संविधानको जगमा रहेर जाने भन्ने सहमति पनि भयो, 5 बुँदे सहमति। त्यो सहमतिलाई पालना नगरिकन 12 बुँदेको जगमा आएको अन्तरिम संविधान र अन्तरिम संविधानमा टेकेर आएको 72को संविधान त्यो राष्ट्रघाती संविधान हो। त्यसले संविधान त बचाउने कुरा गरिरहेछन् राष्ट्रपतिले पनि, प्रधानमन्त्रीले पनि, विगतका प्रधानमन्त्रीहरूले पनि। संविधान बाँच्यो तर देश बाँचेन नि, देश त खरानी भयो नि। आज बिर्सिहाल्ने 2 महिनामा देश खरानी भएको, दन्ते तपाईँको काठमाडौँ जलेको, सहर बजारहरू जहाँ पनि जलेको, मन्त्री, नगरपालिका, पालिका, वडा सारा चिज जलेको नि, व्यक्तिका घरहरू पनि जले नि, देश त खरानी भयो नि। अझै पनि यही संविधानको निकास खोल्ने भन्दा यो गलत भयो। जेनजी आन्दोलन त्यो बेलासम्म ठिक थियो, जुन बेला जे भयो क्षति भयो ल ठिक छ, जिम्मा पनि नपर्थ्यो, आन्दोलनकारीले जिम्मा लिनुपर्छ, प्रत्येक आन्दोलनमा हुन्छन् परिवर्तन भएपछि। यो संविधानले काम गरेको थिएन भने अन्तरिम संविधान जारी गरेर हामीले 47 सालको भन्थ्यौँ होला, 47 सालको संविधानमा निकास छ भन्छौँ होला, तर अन्तरिम संविधान बनाएर अन्तरिम संविधानको जगमा गएर नयाँ संविधान कसलाई मान्ने त भन्ने हिसाबको बहस छलफल गरेर निर्वाचनको घोषणा गरेको भए यो निर्वाचनले सार्थकता पाउँथ्यो। अब यो निर्वाचनका लागि निर्वाचन, हिजोको संसद खराब थियो भने अब हिजो बनेका संसदहरू दलहरूलाई निस्तेज गर्न सक्नुहुन्छ अहिले?
भनेपछि तपाईँको भाषामा नि हिजोको संसद जो भदौ 23 अगाडिको संसदभन्दा अब बन्ने नयाँ संसद झन् अस्थिर हुन्छ।
अस्थिर हुन्छ। यो त सिधै जान्नु छ नि त। किनभने दलहरूमा दल बनाउनेहरूले एउटै जसो पुराना दलहरूलाई तपाईँको कार्य विस्थापित गर्नको लागि त नयाँ दल एउटै बन्नु पऱ्यो नि, एउटै मोर्चा बन्नु पऱ्यो नि। तपाईँ 147 पार्टी लिएर अझै बढ्ने अब थाहा छैन, 147 मैले हिजोसम्मको म्याद भएको भने 147, अब तिनले को को के के मिल्छन् मिल्दैन एउटा कुरा होला होइन, तर तपाईँ यत्रो दलहरू चुनावमा जाने भनेको त संसारमा कहीँ होला यस्तो? मेरो सूचनामा छैन। यत्रा थुप्रा दल हो, दलहरू हुन्छन्, क्षेत्रीय दलहरू हुन्छन् होइन, तपाईँको चाहिने के अरे एउटा कुनै प्रदेश स्तरका दलहरू हुन्छन्, प्रदेश स्तरमा हुन्छन्। यी समग्र दल जोड्दा हुने कुरा एउटा कुरा थियो कि 147वटा दल 3 करोड जनसङ्ख्यामा तपाईँको नेपालको अहिले तपाईँको चाहिँ भोट हाल्ने जनसङ्ख्या खोजिदियो भने 1 करोड पुग्ने हो नपुग्ने हो थाहा छैन।
जनता पनि अन्यलमा पर्ने स्थिति देखिन्छ, कसलाई भोट दिने भन्ने कुरो अन्यलमा हुन्छ, किन धेरै राजनीतिक दलहरूको मुद्दा केही फरक छैन, चुनावमा चुनाव चिन्ह मात्रै धेरै छन् भनेपछि त्यो जनमत नै अप्ठ्यारो स्थिति पर्छ।
अन्य यसलाई सारमा भन्दा चुनाव अहिले निकासको विषय होइन, संविधानको यसको विस्थापन गरेर अब हामी त तपाईँको चाहिने अब पर्सि 7 गतेदेखि नै अब यो आन्दोलनमा जानुपर्छ, निर्णायक आन्दोलनमा जानुपर्छ होइन। एकपटक देशले जे क्षति बेहोर्नु पर्ने हो त्यो आन्दोलन शान्तिपूर्ण अहिंसक हुने भनेर हामीले एकदमै यही कुरा भनिरहेका छौँ। आन्दोलनलाई शान्तिपूर्ण र अहिंसक बनाउनुपर्छ। यदि हिंसक आन्दोलन भयो भने, अशान्तिपूर्ण आन्दोलन भयो भने यस्तो डिप स्टेटबाट सञ्चालित देशका रूपमा परिचित भएको देशमा यहाँ विदेशी शक्तिहरू बहुत खेल्छन् र हाम्रो राष्ट्रका तहस नहस हुन्छ।
अब यहाँहरूले भनेको नि मुलुक त झन् अप्ठ्यारोमा पर्नेमा राज्य चुनावबाट निकास निकाल्नुपर्छ, यो देशको समस्या समाधान गर्नुपर्छ भन्छ। तपाईँहरू फेरि अब मङ्सिर 7 होला तपाईँहरूको रेड लाइन, मङ्सिर 7 भनेको अब एक हप्तापछि तपाईँहरू आन्दोलनमा जाने तयारी गर्दै हुनुहुन्छ। त्यसमा केही जेनजी पुस्ताहरू पनि होलान्, दुर्गा प्रसाईको पनि होला, बीपी काङ्ग्रेस पनि होला, लगायत अरू पनि होला, राजावादी पनि होला, अब थुप्रै त्यहाँ होला। त्यो त्यसरी आन्दोलनमा तपाईँहरू जाने, राज्य चुनावमा जाने तयारी गर्दाखेरि अब मुठभेडको स्थिति आउने भएन।
अब त्यो त राज्यले सोच्ने हो। त्यही भएर मैले भने आन्दोलनलाई हिंसक नबनाऊ, आन्दोलनलाई अहिंसातिर नलैजाउँ र शान्तिपूर्ण गरौँ। आन्दोलनका आफ्ना पर्छ। अहिले जनभावना बुझ्दाखेरि बुझ्न पर्यो नि, सत्तामा बस्नेहरूले बुझ्ने हो कि बिना। जस्तो यही जो सरकार छ नि, यो सरकार निर्विवाद छ भन्ने लाग्छ तपाईँले? यसको आधारै छैन त। जेएनजीको आन्दोलनमा भयो अरे, जेएनजीहरूले किन राजीनामा मागिरहेको छ नि त? जेएनजीहरूले चुनाव हुन्न भनिरहेको छ नि त। अब कुनलाई जेएनजी भन्नु फेरि? कुनलाई आधिकारिक जेएनजी भन्नुहुन्छ? जेएनजी भनेका त त्यो उमेर समूहका त समग्र नेपाली हुन् नि। ती जेएनजी काङ्ग्रेसमा पनि छन्, ती जेएनजी एमालेमा पनि छन्, ती जेएनजी बीपी काङ्ग्रेसमा पनि छन्, ती जेएनजी तपाईँको जेएनजी समूहमा पनि छन्, यी सबै ठाउँमा छन्। मूलभूत एकीकृत आन्दोलन त्यत्रो भइसकेपछि त्यसलाई बैठान गर्ने नेतृत्व भइदिएन। नेतृत्व नभइसकेपछि जेनजीभन्दा बाहिरका मान्छेहरूले शासन सत्तामा गए। शासन सत्तामा जाँदा पनि यो संविधान टेके के, यो संविधान टेक्दा त संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री तपाईँ कल्पना गरेको छ? विशेष परिस्थितिमा भनेर बनाइँदाखेरि विशेष परिस्थिति भनेको परिभाषा त राम्ररी गरिदिएछ छैन। यसै आफै यो गैर सरकार हो।
यो त अब अन्यलताको कुरा भयो। जसरी संविधान मान्ने हो भने सरकार छैन, अन्तरिम सरकार छैन। अन्तरिम सरकारलाई मानेर चुनावमा जाने भने संविधान छैन, मुलुकमा संविधान सकिसकेको अवस्था छ।
संविधान सकिसक्यो।
यो त अब सर्वोच्चमा मुद्दा छ, विचाराधीन अवस्थामा छ, सर्वोच्चले यसलाई किनारा लगाउला, त्यो पछिको कुरा भयो। अब तपाईँहरू आन्दोलन छ नि देवेन्द्र सर, आन्दोलन अब के के का लागि तपाईँहरूको मुद्दा चाहिँ के के हो?
हामीले मैले भनिसकेँ नि, यो संविधान रहेसम्म देश रहँदैन, यो विस्थापन हुनै पर्छ।
संविधान खारेजी तपाईँहरूको
संविधान खारेजी, संविधान खारेजी गर्दा पनि फेरि अन्यलता हुन्छ भन्ने लाग्यो। र हामीले के सोच्यौँ भने अन्तरिम संविधानका रूपमा 2047 सालमा ल्याउँ, किनभने 2047 भनिरहेको छौँ नि, यो 2047 भन्दाखेरि मान्छेले होइन पुरानो भयो, या राम्रो कुरा पुरानो होस् या नयाँ, त्यसका गल्ती पक्ष नकेलाइकन 2047 सालको संविधान फाल्नका लागि 62-63 को आन्दोलन भएको होइन नि त। त्यही संविधानको जगमा रहेर त्यही संविधान अनुसार बनेको तपाईँको संसद बिउताउने भन्ने थियो, त्यही संविधान अनुसारको बिउताएको नि, गल्ती त्यहाँ भयो। म आग्रह गर्न चाहन्छु देशका पुराना ठुला दलहरू भनौँदाहरू जो छन् नि, ती दलहरू कोर्स करेक्सनको बाटोमा जानुहोस्, कोर्स करेक्सन गर्नुहोस्। देश बन्ने कुरामा, राष्ट्रियता तपाईँको बच्ने कुरामा, देश बच्ने कुरामा तपाईँले कोर्स करेक्सन गर्दा तपाईँको कुनै जात जाँदैन, तपाईँको कुनै इतिहास गुम्दैन। त्यहाँको संवाद गर्नुहोस्। काङ्ग्रेस पार्टीमा त छलफल होस्, को टाउके नेता बन्ने नबन्ने कुराले समाधान गर्दैन नि, नीतिगत बहस होस्। कहाँनिर हामी नीतिगत रूपमा फसेको, देश नीतिगत रूपमा फसेको, यसको निकास नीतिगत रूपमा फसेको, सिद्धान्तका रूपमा फसेको, आदर्शका रूपमा फसेको देशलाई टेक्निकली एउटा चुनाव बनाउनुहुन्छ भने, चुनावबाट निकास खोज्नुहुन्छ भने त्यो भनेको त तपाईँको चाहिँ कामलामा सातु बिसा जस्तो क्या, सातु छर्किनु हो भने सातु सातु निकाल्दा कामलाका झुस आउने, कामलालाई सफा गरौँ भने सातु सातु हुने, यही हुने हो। जति अलि रोमल्या थियो झन् अहिले यो चुनावबाट निकास खोज्न खोजियो भने, म निकासको कुरा गरिरहेको छु, म चुनावको विरोधी होइन हो, आवधिक निर्वाचन हुनुपर्छ, त्यसमा केही छैन, नयाँ जनादेशहरू चाहिन्छन्, तर त्यही कुरा गर्नका लागि कानुन यो संविधान त बाधक छ नि त। अहिले यो संविधान सर्वकारी तपाईँको चाहिँ 21 गते चुनाव हुने, ल कुनै अमुक पार्टीहरू चाहिँ मिलेर सरकार बनाउला अरे, फेरि पनि त्यहाँ त सहमति खोज्नुपर्छ नि त। सहमति खोज्ने के हो? त्यही संविधान संशोधन गर्ने होला। यो संविधान 72 को संविधान संशोधन गरेर निकास छैन, 47 सालमा टेकेर त्यसबाट तपाईँको संशोधन गरेर अगाडि बढ्ने हो भने एउटा तपाईँको चाहिने बेस त पाइयो नि, त्यो बेसबाट गयो भने देश बाँच्छ, देश बाँच्छ, देश बाँच्यो भने अरू कुरा बचाउला, भएका क्षतिपूर्तिहरूका कुराहरूलाई पनि तपाईँको चाहिँ डेभलप गर्दै जाउँला। तर फेरि पनि त्यही संविधानमा गएर त्यही संविधानबाट नयाँ जनादेश ल्याउनुहुन्छ भने फेरि त्यही हङ पार्लियामेन्ट बन्ने, त्यो हङ पार्लियामेन्ट अब देख्नुभयो नि त, आन्दोलनका बारेमा मैले धेरै भन्नु परेन, त्यो आन्दोलन कसरी चल्यो, कसको हात रहेछ अरे, कसको के रहेछ अरे, यो त देखियो नि। जनता त लागे गए होइन, सडकमा गए, कोही घाइते भएर गए, कोही मृत शरीर लिएर गए, कोही तपाईँको चाहिँ घाइते परिवार भएर गए, सबैलाई छोयो नि त। सरकारले तपाईँ गोली चलायो, के गर्यो, यो मात्रै होइन नि त गोली चलायो। यसभन्दा अगाडि भएको तपाईँको शान्तिपूर्ण आन्दोलनमा 3 कुनै पनि मान्छे मरिएको नि, के ती भेडा बाख्रा हुन्? के निश्चित मागका लागि लडेका थिएनन्? त्यहाँ राज्यको गल्ती थिएन, आयोग बनाउनु पर्ने थिएन? भनेको यी धेरै कुराहरू राज्यले मिस्टेक गर्दै गयो। राज्य जनताको देशको राज्य सत्ता जस्तो नहुँदाखेरि यो बिग्रिएको स्थितिलाई म चुनाव विरोधी होइन, म चुनाव लडौला नलडौला, हौला सांसद नहोला, सांसदको कुरा होइन, तर देशको निकास आउँदैन। न यसैमा टेकेर जाँदा यिनै पावरफुल भएर आउने हुन्, सिटहरू घट्लान्, जनमतहरू घट्ला, अनि अर्को नयाँ चाहिने एउटै समूह आउँछ भन्ने विश्वास कसरी गर्न सकिन्छ?
यस्तो विभाजन यत्रा धेरै धेरै पार्टी भइसकेपछि र निश्चित विचार र सिद्धान्तका आधारमा भएन। गणतन्त्र भनेको सारमा के भने यो गणतान्त्रिक संविधान मृत प्राय।
जुन आन्दोलन भएको थियो नि, यहाँले भने जस्तो परिवर्तन, आमूल परिवर्तन खोजिएको थियो नि त, राज्यका अङ्गहरूमा परिवर्तन, संविधान संशोधन, संसद अहिलेको जस्तो होइन अर्कै खालको संसद, ती सारा परिवर्तन खोजियो। त्यो परिवर्तनलाई चाहिँ धोकाधडी चाहिँ कहाँबाट कसबाट भयो?
अब वास्तवमा देशको समस्या एकातिर थियो, समाधान अर्कोतिर, फेरि पुरामै आउँछ संविधान व्यवहार र तपाईँको चरित्रमै आउँछ। अब धोका कसबाट भयो भन्ने कुरा त अब त्यस जेएनजीहरू त्यो युवा विद्यार्थीहरू, नवयुवा विद्यार्थीहरूले मागेको माग, युवाहरूले मागेको माग बहुत जायज छ। उनीहरू शालीनतापूर्वक यही माइतीघर मण्डलाबाट तपाईँको बानेश्वरसम्म गए, प्रदर्शन भयो, राम्रो भयो। तर त्यसमा तपाईँको राज्य सत्ताबाट बल प्रयोग गरेर अनायास तपाईँको चाहिने जे तपाईँको चाहिने एकदमै हिंस्रक भयो नि, होइन?
अघिल्लो सरकारले त राजीनामा दियो, सकियो, तर जुन राजीनामा दिइसकेपछि जेनजीहरूको जुन यहाँले भने जस्तो नि माग थियो नि, त्यो निष्कलङ्कित थियो, स्वच्छ थियो, मर्यादित थियो, परिवर्तनगामी थियो, तर त्यसलाई धोका चाहिँ कसले बाँडिदियो? ओली सरकारले राजीनामा दिएपछि कसले धोकाधडी गर्यो?
त्यो त त्यही त मैले सुरुमा भने नि त, आन्दोलनको नेतृत्व देखिएन, नहेरेपछि त अराजकतामा गयो, त्यसलाई म चाहिँ अराजकता भन्छु। तर त्यसको नेतृत्व भनेर सुशीला कार्कीजी आइसकेपछि त बडो जिम्मेवार, उहाँले शपथ खाँदा चाहिँ ख्याल गर्नुपर्छ।
राष्ट्रपति रामचन्द्र पौडेल अथवा सेना अध्यक्ष अथवा सेनापति अथवा सुशीला कार्की प्रधानमन्त्री, यो तिनटाबाट कसबाट धोकाधडी भयो खास गरी बताइदिनुहोस् त।
यसलाई धोकाधडी कसबाट भयो भन्दा मैले अघि तपाईँको भने यो संविधानबाट निकास निकाल्न खोजियो नि, त्यही नै धोकाधडी हो पहिलो कुरा। आन्दोलनको जगमा यस्तो भइसकेपछि त हो 24 घन्टामा तपाईँको चाहिने संसारमा कहीँ यस्तो प्रलय भएको थिएन, यहाँ भयो त स्वीकारिसकेपछि त यो संविधानले काम नगरेको नि, संविधान संसदले काम नगर्ने, संसदले काम नगर्ने, संविधानले काम गर्ने भन्ने भयो त भएन नि। त्यस कारण अन्तरिम संविधान बनाएर गएको भए एउटा निकासको बाटोमा जान्थ्यो, समय लाग्थ्यो होला, होइन? अब यही संविधानले के भन्ने भयो भन्दा एउटा विशेष परिस्थितिमा सरकार 6 महिनाभित्रलाई निर्वाचन गराउने गरी बनाउने एउटा आधार टेके होलान्। निर्वाचन यसको समस्याको विषय थिएन के, निर्वाचनले समस्या समाधान गर्नु थिएन, मैले सुरुमा नै भनिसकेँ। यो निर्वाचन हो, नयाँ जनादेश चाहिएको थियो, त्यसबाट समाधान हुन्छ भनेको भए यो कोषले काम गर्थ्यो,
त्यतिको लागि त त्यत्रो शहादत हुने गरी आन्दोलन गर्नै पर्ने थिएन, देशको राष्ट्रको त्यत्रो सम्पत्ति क्षति हुने गरी त्यो आन्दोलनै गर्नुपर्ने थिएन होला नि त, खालि एउटा निर्वाचनको लागि त।
यत्रो हुन परेकै थिएन, परेकै थिएन। किनभने यो समस्या अर्कै थियो कि अलिक यसमा बहस गरौँ जस्तो लाग्छ। समस्या मान्छेहरू बेरोजगारीको ठुलो समस्या थियो हामी कहाँ, आर्थिक तपाईँको चाहिने विचलनका घटनाहरू, भ्रष्टाचारका घटनाहरू, कुशासनका घटनाहरू एकदमै हाम्रो समस्याको रूपमा थियो। र हाम्रो वैदेशिक ऋण बढेर सुर्लोमै अहिले त 30 खरबको हाराहारीमा पुगिसक्यो होला, बेरुजु बढेर तपाईँको चाहिने 12-14 खरब पुगेको अवस्था होइन। र आर्थिक उत्पादनमा व्यापार घाटामा हामी थिलो थिलो परिसकेको, वर्षको 18-20 खरब रकम त हामी तपाईँको चाहिँ व्यापार घाटामा हामी गइरहेको यस्तो अवस्था। र हाम्रा नेपाली नागरिकहरूले थोरै थोरै मेहनत गरेर जम्मा गरेका सहकारी 75 लाख सहकारी पीडितको समस्या, सहकारीमा बचत गर्ने मान्छे रोइरहेका छन् उपचार गर्न पैसा नपाएर। यस्तो दर्दनाक अवस्थामा यसलाई सही ठाउँमा ल्याउनु पर्ने, यिनका माग सम्बोधन गर्नुपर्ने। एउटा किसानले आफ्ना माग पुरा गर्नका लागि तपाईँको चाहिँ महिनौ आएर तपाईँको माइतीघर मण्डलामा चाहिँ अनसन गर्नुपर्ने होइन, यो लड्नुपर्ने राज्यका विरुद्ध। यी हाम्रा समस्या थिए नि। यो समस्या समाधान निर्वाचनले गर्न सक्छ? त्यसका लागि त कठोर निर्णय चाहियो नि त देशलाई। यसरी जाने हो भनेर एकदमै दृढ योजना सहितका विशेष सिद्धान्त आधारमा रहेर देशको यो अवस्थालाई मिलाउन पर्नेमा फेरि चुनावमा कसले गएर जित्ने हो, यसको परिभाषा गर्नु पर्यो। यो संविधानले के कल्पना गर्छ अथवा कस्तो खालको हामी चुनावको परिपाटीमा छौँ। 165 निर्वाचित गर्ने भन्ने छ नि, सँगै अहिले प्रदेश नभएको हुनाले अब यहाँ चाहिँ समस्या के हो, जस्तो यो सङ्घीयता, यो प्रदेश सरकार, हामी कहाँ यत्रा धेरै सरकार चाहिएको छैन, खर्च कटौती गरेर जानुपर्ने, खर्चलाई जोगाएर जानुपर्ने, साधारण खर्चलाई कम गरेर विकास बजेटलाई थप गरेर जानुपर्नेमा फेरि खर्चमाथि खर्च, खर्च सांसदमाथि यति तपाईँले है 3 करोड जनसङ्ख्या भएको, चान्चुन 3 करोड जनसङ्ख्या भएको, 2 करोड नेपाली पनि बस्ने नबस्ने यस्तो अवस्थामा भएको देशमा हामी कहाँ जनप्रतिनिधिको सङ्ख्या नै ठुलो भयो। भत्ताधारी तपाईँको चाहिने यसलाई घटाउनु थियो। यो घटाउन त यो संविधानबाट संशोधन गरेर घटाउने कुरा त फेरि पूर्ण पऱ्यो नि अर्को वर्ष। बरु त्यही संसदले प्रधानमन्त्रीले राजीनामा नदिइकन यसैबाट करेक्सन गरेर ल गणतान्त्रिक संविधानमै जाने हो, ल के के करेक्सन गर्ने भन्ने कुरा पनि साझा सहमति गरे भए हुन्थ्यो अथवा गोलमेच गरेको भए हुन्थ्यो। आन्दोलनका पक्षहरू अरू आन्दोलनका पक्षधरलाई पनि राखेर गोलमेच गरेर एउटा निकास निकालौँ भनेर गएको भए त यो सरकारले गोलमेचतिर लागेको भए नै हुन्थ्यो है। अब यस्तो केही नगरिकन एक हो फागुन 21 गते चुनाव घोषणा गरिदिएका छौँ, हाम्रो क्रान्तिकारी डिसिजन यही हो। यो सरकारले केही काम गर्न सक्दैन नि त। अध्यादेश लिएर आएर केही गर्ने भन्छ, त्यो अध्यादेशले काम गर्ने 6 महिना हो। 6 महिनापछि संसद छैन, कसले त्यसलाई त्यहाँनिर तपाईँको चाहिँ ऊ गर्दै अनुमोदन गर्दैन हो भनेको यो एकदमै अन्यलताको बिचमा रहेको हो क्या।
अब यहाँको विश्लेषण सुन्ने हो भने, त्यसलाई आधार मान्ने हो भने चुनावपछि पनि निकास आउँदैन, अस्थिर हुन्छ, संसद अस्थिर हुन्छ, सरकार अस्थिर हुन्छ यहाँले भन्नुभयो। अब आन्दोलन भन्नुभयो, यहाँको आन्दोलनको मुद्दा 2047 को संविधान बिउताउने छ।
त्यही हो,
त्यो संविधान बिउताउन माओवादी केन्द्र अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी त्यो मान्न तयार हुँदैन। काङ्ग्रेसका केही नेता बाहेक काङ्ग्रेस पार्टी सिङ्गो पार्टी तयार हुँदैन, नेकपा एमाले तयार हुँदैन, मधेस केन्द्रित दलहरू तयार हुँदैनन्। भनेपछि मुलुक त अब खालि मुठभेड, युद्ध, गृहयुद्धको तर्फ अघि बढ्ने सङ्केत देखिन्छ त नेपालमा।
त्यो हामीले 47 सालको मुद्दा राखेर यो भएको त होइन नि। गणतन्त्रले काम गर्न सक्यो, यो संविधानले काम गर्न सकेन नि त, उपलब्धि गर्न सक्यो, भ्रष्टाचारका फाइलहरू यसले काम गर्न सक्यो, कुशासनको डुङ्गुरमा चले यिनीहरू। अनि अहिले आएर यिनी यही पार्टीका नाम लिनुहुन्छ नि, के यिनीहरूले करेक्सन नहुने हो भने यिनले थाहा छैन, यिनलाई भोट दिन्छन् भन्ने विश्वास छ? भ्रम हो यो। तर अर्कालाई दिउँ भन्दा पनि यहाँ एकीकृत भएन भन्ने कुरा नै समस्या हो। भनेपछि यो आन्दोलनले के गर्छ त भन्दा एउटा पक्ष क्लियर गर्छ, एउटा पक्ष क्लियर गर्छ। यही आन्दोलनको सुरु यही होला, फेरि आन्दोलन हुन्न भन्ने कुरा पनि होइन। आन्दोलन अरू पनि पक्षहरू सबै जोडिन सक्छन्, सबै मान्छेहरू जोडिन, किनभने देशको निकास कहाँ छ भनेर एकदमै हातमा छाती राखेर बहस गरौँ। संविधान त बाँचो, म धेरै पटक बोलेको छु, धेरै वर्षदेखि बोलिरहेको छु, संविधान त बचाउँ। अहिले नेकपा का अहिले बनेका माओवादी छोडेका Nepali communist पार्टीका नेता पुष्पकमल दाहालले संविधान त बाँचो भन्नुभएको छ होला।
Nepali communist party
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीलाई, मैले अध्यक्ष भनेको एमाले परिवारलाई भनेको, उहाँलाई पनि संविधान बाँचो भन्ने लाग्छ होला। राष्ट्रपति, राष्ट्राध्यक्ष, देशका चाहिने प्रमुख हाम्रा राष्ट्र अध्यक्ष, संविधानका पालक, सेनाका तपाईँको प्रमाधिपति, उहाँलाई पनि संविधान बचाए भन्ने लागेको छ होला। नेपाली काङ्ग्रेस त्यस्तो पुरानो पार्टी, ऐतिहासिक पार्टी, धेरै आन्दोलनको नेतृत्व अगुवाई गरेको पार्टीलाई पनि संविधान बाँच्या छ जस्तो लाग्छ होला, शेरबहादुर देउवालाई लाग्छ होला, अर्को त्यसको अमुक नेतालाई कहीँ लाग्छ होला। संविधान त बाँच्यो, देश के भयो त नि? देश के भयो? खरानी भयो कि भएन? उहाँहरू भागेर भागेर कहाँ कहाँ गएको हो कि होइन? हेलिकप्टर नभएको भए को बाँच्थे बाँच्थेन? यो आगजनी भयो कि भएन? सबै यदि रोकेको भए रोक्नु पर्थ्यो भन्ने कुरा
हेलिकप्टरमा पनि लान रोकिएको थियो, शेरबहादुर देउवालाई त हेलिकप्टरमा पनि चढ्न दिएको थिएन।
भनेको यो अवस्थालाई बिर्सिने बाधक के थियो भने हो त्यो संविधान, त्यो आन्दोलन संविधान विरोधी भनेर नोटिस गराइएको र नेपाली धरती त्यसको सञ्चालकहरू यो देशकै मान्छेहरू भएको भए, यही देशको शक्तिमा चलेको भए त्यो आन्दोलनले सार्थकता पाउँथ्यो। त्यो आन्दोलन पेनिट्रेट भयो, बाहिरबाट सञ्चालित थियो, डिपी स्टेटबाट सञ्चालित थियो, विभिन्न आइएनजीओहरूबाट सञ्चालित रहेछ भन्ने कुरा त यथार्थ अहिले त जनमा मान्छेलाई थाहा पाइसक्यो नि। भनेको त्यसको नेता पनि भइदिएन, नेता पनि देखिएन, कुनै बेला कुन नेता देखियो, कुनै बेला होइन भन्थ्यो, कहिले के भन्यो, यस्तो भयो नि। भनेको आन्दोलन नहुन थियो भयो, हिंसक नहुन्थ्यो हिंसक पनि परिणत भयो। आन्दोलन त हुन्छ त, भइसकेपछि त्यसको जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। त्यो लिने पक्ष नहुँदा यो अन्यलता आयो। र अब आन्दोलन भएन भने यो हामीले गरेको आन्दोलनै होला, अन्तिम निष्कर्षमा जाला नजाला आफ्नो ठाउँमा छ, तर यो देशमा भीषण आन्दोलन हुन्छ। अब देश गृहयुद्धमा गइसक्यो। अब गृहयुद्धमा जाने कुरा चोइस गर्ने कि यो संविधानको साथमा रहँदा यसलाई बचाउँदाखेरि गृहयुद्ध देशले थेग्न सक्छ कि सक्दैन भन्ने चिन्तन गर्ने कि ती दलहरू भनाउँदा ऐ तपाईँले नाम लिएका ऊ मान्न तयार छ, ऊ मान्न तयार छ भन्नेहरू कोर्स करेक्सनको लाइनमा जाउँ। अब मेलमिलाप बीपी कोइरालाबाट प्रतिपादित सिद्धान्तलाई आधार मान्ने हो भने यो देश बनाउने जननी तपाईँको राष्ट्रिय एकताको प्रतीकका रूपमा पृथ्वीनारायण शाहलाई मान्ने हो भने ती मूलभूत कुरालाई लिएर पहिला देश जोगाउँ। देश जोगाउँ भन्दा नाराले मात्रै जोगिन्न नि, एउटा आदर्शले एउटा विचारले गर्ने परम्परागत शक्ति र आधुनिक शक्तिहरू, धर्म शक्ति र तपाईँको चाहिने अरू तपाईँको भएको कार्य वैज्ञानिक शक्तिहरू सारा चिज मिलेर मेलमिलापको दस्तावेज बनाऊ। केमा मेलमिलाप हामी गर्न सक्छौँ जसले गर्दा देश बाँच्न सक्छ? होइन देशै विखण्डमा जाओस्, म प्रधानमन्त्री हुनुपर्छ, म मन्त्री हुनुपर्छ, मैले जेल भोग्न हुन्न, म जस्तो मान्छेले कहाँ जेल भोग्नुपर्छ, मैले जति गल्ती गरे पनि म ढाकछोपमा चल्नुपर्छ भन्ने संस्कृतिलाई बढावा दिने हो भने देश खरानी भएको छ, फेरि खरानी हुने हो। त्यही बाटोमा जाउँ, नमानौँ, औ यही संविधान बचाउँ, यसैमा रजगज गरौँ, देश डढाउँ। यदि देश डढाउने होइन बचाउने हो भने 47 साल जनताले बनाएकै परिवर्तनले बनाएको संविधान हो, त्यहाँ टेकौँ, त्यसका मूलभूत कुरालाई, बेसिक कुरालाई, त्यसलाई फन्डामेन्टललाई केही कुरालाई मानेर आवश्यक संशोधन गर्दै जाउँ त। जाउँ, देशकाल परिस्थिति अनुसार हामीले विकासको फड्को कसरी मार्न सक्छौँ, नवयुवाको भावनालाई कसरी सम्बोधन गर्न सक्छौँ भन्न सकिन्छ नि।
अब 47 सालकै संविधान ल्याउनु भन्दा नि 47 सालका संविधानका केही कुराहरू ल्याएर अहिलेको संविधानलाई भित्रका नि केही राम्रा पक्ष ल्याएर नयाँ संविधान बनाउँदा पनि त होला नि त।
एकदमै हो, हुन्छ। मैले भनेको 47 सालसँग मेरो त्यो होइन कि 47 सालमा टेकौँ, त्यसपछि अहिले 82मा त्यो संविधानलाई जारी गर्नु छ भने त्यो संविधान त संसदीय संविधान त 2082 हुन्छ नि, यसमा नामाकरणसँग त्यो मितिको कुरासँग होइन, त्यहाँ जोडिएको लिगेसीसँग जोडिएकोमा 47 सालमा टेक्नुभयो र संशोधनमा जानुभयो निकास पाउनुहुन्छ, 72मा टेकेर त्यसमा संशोधन गर्नुभयो भने निकास पाउनु, झगडा मात्रै पाउनुहुन्छ, यो कुरा मात्रै हो।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। अब तपाईँहरूको आन्दोलन कस्तो खालको हुन्छ, कुन खालको चाहिँ आन्दोलन हो, कुन चरणमा जान्छ, कति लामो हुन्छ, के हुन्छ, यसको अलिकति बताइदिनु त।
मैले तपाईँलाई तथ्याङ्क दिएर भने आन्दोलन शान्तिपूर्ण बनेर अहिंसक बनाउने हाम्रो एकदमै ठुलो चेष्टा। यसमा हामीले चाहिने मिडियाबाट हाम्रा साथीभाइहरूलाई प्रशिक्षण दिँदा के गर्दा यो कुरा भनिरहेछौँ र यो हामी जोइन्ट भेन्चरमा गर्ने हो, यो संयुक्त आन्दोलन हुने हो।
यसमा को को सहभागी हुन्छन्?
यसमा तपाईँको चाहिने भने यो संविधानको पक्षधर नभएका, विरुद्धमा भएका सबै शक्तिहरू र राष्ट्रिय एकता तथा मेलमिलाप राख्ने शक्तिहरू, देश जोगाउँ भन्ने देशभक्तहरू, प्रजातन्त्रवादीका देशभक्तहरू, वामपन्थीका देशभक्तहरू, राष्ट्रवादीभित्रका देशभक्तहरूलाई मिलाएर यो आन्दोलनको सुरुवात हुन्छ।
विरुद्धमा
र अहिले प्रारम्भिक रूपमा त हामी नेपाल बन्दकै कुरा गरिरहेछौँ, नेपाल ठप्प गरौँ, त्यो अनिश्चितकालीन कुरा छ, त्यसको प्रभाव कस्तो पर्छ, जनताको उपस्थिति कस्तो रहन्छ, यो 7 गतेदेखि नै
कहिलेबाट नेपाल बन्द हुन्छ? 7 गतेदेखि नेपाल बन्द हुन्छ। त्यो नेपाल बन्द गर्न सकिन्छ?
नेपाल बन्द गर्न सकिन्न भन्ने लाग्छ तपाईँलाई? जनता सन्तुष्ट छन्? 75 लाख पीडितहरू न्याय अन्याय बसेका चाहिँ 75 लाख जनताहरू छन्। यत्र थुप्रा किसानहरू उनले तपाईँको चाहिँ मलजल नपाएर, केही नपाएर, तपाईँको राहत नपाएर, बेचेका तपाईँको उनका पैसा नपाएर दुनियाँभर पीडित छन्। शिक्षकहरू तपाईँको चाहिँ पीडित छन्, देशका कर्मचारी, यहाँ व्यवसायीहरू पीडित छन्। यो देश राम्रो भइरहेछ भन्ने ठान्नु भएको छ? यी सबै आन्दोलित छन्, तर त्यसले चाहिँ एउटा मूलभूत नेतृत्व खोजिरहेछ। त्यो नेतृत्व दिने प्रयास हामी गरिरहेछौँ। केमा रहेर राष्ट्रिय एकता तथा मेलमिलापले मात्रै देश चलाउँछ, त्यसका लागि संविधानको खाका पनि हामी दिएका छौँ। 47 सालमा टेक, त्यहाँ अपनत्व गर, धोकाधडी भएको तपाईँको 62-63मा हटाउने बेलामा त्यसलाई संशोधन गरेर जान सकिन्थ्यो। तिमीले विदेशीको लयलयमा चढेर डिप स्टेटका मान्छेहरूको तपाईँको चाहिँ संस्थाहरूको तपाईँ पैसा लिएर अनि दलतन्त्रमा तिमीले परिणत गरेर देश चलाउन पाइन्छ? यो जनताको भावना हो नि। त्यसको विस्फोट 23-24 गते भएको हो नि।
आन्दोलनको नामाकरण एउटा दिइयो होला, त्यसै जनता सडकमा उत्रेका हुन्। यो कुशासनका विरुद्ध त जनता उत्रेका छन्, ती जनता उत्रिनन् भन्ने सोध्नु भएको छ। अरू के गरौँ त तपाईँले? सभा कति गरियो गरियो, देशमा तपाईँको चाहिने जनताहरू कति उत्रेर भने शान्तिपूर्ण तरिकाले भने मान्दै मान्दैन। त्यस बेलाको पनि तपाईँ कानमा तेल हालेर बस्यो। अहिलेको सत्ताले भन्छ हामीलाई संविधानले यो अधिकार दिएको छैन। भाइ यही हो नि, अहिले संविधानले हामीले यो चाहिने यो विषयमा त यो संविधानभन्दा बाहिरको कुरा भयो, हामी त निकास दिनु, हामी त छलफल गऱ्यौँ, यो कुरा एउटा दस्तावेजीकरण।
संविधान
अहिले सत्तामा आएर कमसेकम 47 सालको संविधान माग भयो भन्ने कुरा त यो सरकारमा दर्ज त भयो नि। दर्ज भएपछि यसको आधारमा आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, तर त्यो आन्दोलनलाई शान्तिपूर्ण गराइएन र अहिंसक बनाउन खोजिएन भने फेरि विदेशी शक्तिहरू यहाँ खेल्छन् र विदेशी शक्ति आयो भने देश फेरि गृहयुद्धमा जान्छ। त्यस कारण त्यसमा पनि हामी सचेत छौँ र हामीले अपिल गरिरहेछौँ सबै पक्षहरू यसमा जोडियौँ। न काङ्ग्रेस न एमाले न माओवादी भनेर तपाईँको चाहिँ पार्टी जोगाउन खोज्नु हो भने मात्रै पनि देश जोगिएन कि। पहिला देश जोगाउने अभियानमा जाने यो मूलभूत विषयमा म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, शान्तिपूर्ण तवरबाटै यो गतिविधिलाई बढाउँ। हो, हामीले पनि दलीय तन्त्र नै खोजेका छौँ, प्रजातन्त्रको विकल्पमा अर्को व्यवस्था हुन सक्दैन, यसमा पनि हामी दत्तचित्त छौँ। ती सबै चिज 2047 सालको संविधानमा भरपुर कुरा छ। त्यसमा केही आवश्यक नयाँ विषयहरूलाई संशोधन गरेर 72मा भएका राम्रा पक्षहरूमा त्यस्ता केही भएका कुराहरू छन्, त्यसलाई पनि एकोमोडेट गरेर अगाडि बढौँ। देश जोगाउन सकिन्छ। देशलाई जोगाइयो भने अरू कुरा पनि हामी बनाउन सक्छौँ। त्यस कारणले गर्दा शान्तिपूर्ण आन्दोलनमा सबै जनताहरूलाई हामी अपिल गर्न चाहन्छौँ।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद भरतजी। फेरि फेरि पनि तपाईँहरूसँग भेट हुने पाइनँ। यो राष्ट्रियताको बहस गर्न तपाईँले समय उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुन्थ्यो बीपी काङ्ग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पाैडेल। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।